यो डिक्लासिफाइडको पहिलो एपिसोड हो। आज हामीसँग हुनुहुन्छ नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति पुस्तकका सहलेखक डाक्टर उमाशंकर प्रसाद। उहाँ त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा स्वास्थ्य बीमा बोर्डका पूर्व अध्यक्ष हुनुहुन्छ। डाक्टर प्रसाद र सहलेखक जय शाह नेपालमा कल्कीवाद, कल्किजमको स्थापना गर्ने लक्ष्य राख्नुहुन्छ। उहाँको विश्वास छ कि यो आर्थिक मोडेल नेपालमा मात्रै होइन, सम्पूर्ण विश्वभरि फैलिनेछ। यस अन्तर्वार्तामा डाक्टर प्रसादले अर्थतन्त्रका नयाँ अवधारणा जस्तै ग्रस डोमेस्टिक रिक्वायरमेन्ट GDR, राम्रो र नराम्रो आवश्यकताको परिभाषा, पैसाको स्वरूप पुनः परिभाषित गर्नुभएको छ तथा अमेरिकी राष्ट्रपतिको आदेशले नेपालको अर्थतन्त्रमा पार्ने प्रभावका बारेमा पनि चर्चा गर्नुभएको छ। अब सुन्नुहोस् डाक्टर उमाशंकर प्रसादका विचारहरू।
अमेरिकाले भिसा फ्री नेपालीहरूलाई प्रवेश दिनु पर्यो,
फ्री पनि गर्नु पर्यो। उहाँले फलानु आउन बस्नुहुन्छ, फलानु आउन बस्नुहुन्न भन्न पनि पाइएन। त्यो न हो ग्लोबलाइजेसन। यदि उहाँको हामीले बोइङ जहाज यहाँ किनिदिन्छौँ भने हाम्रो मान्छे उहाँले कुनै रिक्वायरमेन्ट बिना राख्नु पर्यो, अनि ग्लोबलाइजेसनको हेल्दी प्र्याक्टिस भयो। स्मार्ट करेन्सीको प्रयोग गर्छौँ, जुन चाहिँ पेपर, जुन अहिलेको फिजिकल मनी जुन हामी देख्छौँ त्यो फिजिकल मनी एक्जिस्ट गर्दैन, त्यो मनीलेस हो। भनौँ न 80,000 रुपैयाँ जम्मा भइराखेको छ खातामा भने त्यो बेलामा 8 घन्टा जम्मा हुन्छ।
पैसा बिनाको युग सम्भव छ?
अहिले सम्भव छ, जस्तै त्यही त मैले भने, सम्भव नहुने कारण के, त्यो रिक्वायरमेन्ट होइन, वान्ट्स हो। हाम्रो चाहना कोकाकोला खाने हो, शरीरको रिक्वायरमेन्ट कोकाकोला होइन। हाम्रो रक्सी भन्छौँ नि हामी, भनौँ न लिकर अथवा व्हिस्की, हाम्रो चाहना हो, शरीरको वान्ट्स होइन, शरीरको रिक्वायरमेन्ट होइन।
त्यसो भए अब 20 वर्षमा यहाँहरूले कल्की जम ल्याउनुहुन्छ।
20 वर्ष पनि धेरै हो।
डाक्टर साहबलाई डिक्लासिफाइडमा स्वागत छ।
धन्यवाद।
आज हामीले यो अर्थतन्त्र र समाजका विभिन्न पार्ट पोलिटिक्सको बारेमा कुरा गर्न गइरहेछौँ। सबभन्दा पहिला हजुर अर्थविद भएको कारणले गर्दाखेरि म रुटमा जान चाहेँ। यहाँहरूले अहिले हाललाई नेपाललाई क्यासलेस बनाउने र बिस्तारै मनीलेस बनाउने भनेर एउटा अवधारणा ल्याउनु भएको छ। पैसाको इतिहासलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
पैसा भनेको जुन बेलामा सत्युग तपाईँ हेर्नुभयो भने त्यो बेलामा पैसा चाहिँ थिएन। मान्छे काम गर्थे र त्यो कामको अनुसार वस्तु तथा सेवाको उपयोग गर्थे। जब पैसाको आविष्कार भयो, धनी र गरिब छुट्टिन थाले, किनभने वेल्थ सङ्कलन हुन थाल्यो, एकुमुलेसन हुन थाल्यो। र जब जब वेल्थ एकुमुलेसन हुन थाल्यो त्यसपछि के छ भने समाजमा धनी गरिबको सुरुवात भयो र त्यो सुरुवात भइसकेपछि विभिन्न किसिमको समस्याहरू, आजको जति पनि तपाईँ समस्याहरू हेर्नुहुन्छ, चाहे त्यो चोरीको समस्या होस्, चाहे त्यो मान्छे मार्नेको समस्या होस्, चाहे डकैतीको समस्या होस्, चाहे भ्रष्टाचारको समस्या होस्, चाहे दाइजो प्रथाको समस्या होस्, चाहे तपाईँको सुसाइडको समस्या होस्, यो सारा समस्याहरूको कतै न कतै तपाईँको पैसाको सँग सम्बन्धित छ। एउटा कुरा चाहिँ पैसाको मिसम्यानेजमेन्ट पहिलो, र दोस्रो भनेको पैसा आफै। त्यसकारणले हामीले के भनेका छौँ भने दुईटा किसिमबाट हामी समस्या समाधान गर्न सक्छौँ। पहिलो, तुरन्तै तपाईँ मनीलेसमा जाँदाखेरि समस्या हुन्छ, त्यसकारण पहिलो भनेको हामी क्यासलेस गरौँ। ट्रान्जेक्सन, वस्तु तथा सेवाको विनिमयलाई पैसा रहित बनाइदिउँ। पैसा ब्याक साइडमा हुन्छ तर त्यो एक्जिस्ट गर्दैन। वस्तु विनिमय गर्नको लागि हामी के हुन्छ भने एउटा व्यक्तिको ज्याला जुन छ त्यो पैसामै निर्धारण हुन्छ, तर एक्सचेन्ज गर्दाखेरि डिभाइसको माध्यमबाट, चाहे त्यो इलेक्ट्रोनिक डिभाइस होस् अथवा हामीले स्मार्ट करेन्सीको धारणा ल्याएका छौँ।
गाउँमा जो चाहिँ पढे लेखेको व्यक्ति हुनुहुन्न उहाँहरूको लागि स्मार्ट करेन्सी राख्ने बारकोड सहितको र त्यसबाट वस्तु तथा सेवाको ट्रान्जेक्सन गर्ने, यो भनेको क्यासलेस भयो। त्यसबाट तपाईको के हुन्छ, भ्रष्टाचार निर्मूल भएर जान्छ। गरिब को छ भने संसारमा पत्ता लगाउन सकिन्छ, किनभने हरेक मान्छेको इन्कम र एक्सपेन्डिचर आय र व्ययको जुन अवस्था हो त्यो चाहिँ सर्भरमा गएर बस्छ र त्यसबाट हामी गरिब धनी इलिगल ट्रान्जेक्सन, दाइजो प्रथामा दिएको लेनदेनहरू लगायतका सारा जति पनि छ हामीले ट्र्याक गर्न सक्छौँ र त्यसबाट एउटा समृद्ध समाजको निर्माण गर्न सक्छौँ भन्ने पहिलो अवधारणा हो, जसलाई हामीले क्यासलेस भन्यौँ।
यहाँहरूले पैसाको फर्म या मिडियम चेन्ज गर्न खोज्नु भएको हो कि पैसै नहुने सिस्टम बनाउन खोज्नु भएको?
अब अर्को यो चाहिँ क्यासलेस चाहिँ पैसा ट्रान्जेक्सनको माध्यमलाई मात्रै चेन्ज गर्ने क्यासलेस भयो। जस्तै हामी कुनै वस्तु किन्नलाई पैसा प्रयोग गर्छौँ, त्यो बेलामा पैसा प्रयोग नगरिकन हामी के गर्छौँ, इलेक्ट्रोनिक डिभाइस प्रयोग गर्छौँ अथवा स्मार्ट करेन्सीको प्रयोग गर्छौँ, जुन चाहिँ पेपर, जुन अहिलेको फिजिकल मनी जुन हामी देख्छौँ त्यो फिजिकल मनी एक्जिस्ट गर्दैन। यो पहिलो हो। अर्को यो पछिको अवस्था भनेको त्यो मनीलेस हो। त्यो मनीलेसमा के हुन्छ भने मान्छेले काम गर्छ, अब तपाईँको के छ, वस्तु तथा सेवा किन्नु पर्यो भने एउटा मान्छेले जति काम गर्छ त्यसको स्टोरेज अथवा त्यसको ज्याला पैसामा नदिकन केमा दिइन्छ भने टाइम भ्यालुमा दिइन्छ। जस्तै 8 घन्टा काम गर्यो भने अब अहिले के भइरहेछ, महिना भनौँ न 80,000 रुपैयाँ जम्मा भइराखेको छ खातामा भने त्यो बेलामा 8 घन्टा जम्मा हुन्छ र वस्तु तथा सेवाको भ्यालुएसन पनि, जस्तै तपाईँ कपडा किन्न जानुभयो भने त्यसको मूल्य पनि अहिले 5,000 छ भने त्यो बेलामा 5 घन्टा होला अथवा 5 मिनट होला। त्यसरी वस्तुको मूल्य पनि मिनट घन्टा सेकेन्डमा हुन्छ र मान्छेले काम गरेको उसको ज्याला पनि जति घन्टा काम गर्छ त्यस्तोमा स्टोरेज हुन्छ र त्यसपछि तपाईँको के हुन्छ भने सबै मान्छेको ज्याला लगभग लगभग बराबर हुन्छ। केही थोरै बोनसहरू अलिकति गर्न सकिएला, तर पार्टिकुलरली कन्सेप्ट के हो भने 8 घन्टा कुनै पनि व्यक्तिले काम गर्छ भने उसको इन्कम भनेको 8 घन्टा भयो, त्यो 8 घन्टाबाट उसले एक्सपेन्डिचर गरेर वस्तु तथा सेवा किन्न सक्छ, डाक्टरको फिस तिर्न सक्छ तपाईँको, अथवा भनौँ अब हाम्रो सिस्टममा त हामीले के भनेका छौँ भने शिक्षा, स्वास्थ्य र कानुन सेवालाई निःशुल्क गर्ने भनेका छौँ। त्यसकारण यो भनेको मनीलेस भयो र त्योभन्दा पहिलेको अवस्था चाहिँ क्यासलेस भयो।
यो सम्भव छ र? जस्तै यो कुरा त पब्लिकलाई सेन्सिटाइज गर्न या ध्यान आकर्षण गर्नको लागि यहाँहरूले गर्नुभएको एउटा ट्याक्टिक्स या प्रोपोगन्डा भन्न पनि सकिएला नि त।
कसरी सम्भव छैन?
पैसा बिनाको युग सम्भव छ?
अहिले सम्भव छ। जस्तै त्यही त मैले भने, सम्भव नहुने कारण के, जस्तै हामी 8 घन्टा काम गरेर 80,000 रुपैयाँ उसको मजदुरी दिनु र 8 घन्टा काम गरेपछि उसको मजदुरी 8 घन्टै हुनुमा तात्विक भिन्नता के छ? कहाँनिर समस्या पर्छ? समस्या त केही पनि छैन। र 80,000ले तपाईँले कपडा अथवा वस्तु तथा सेवा किन्नु र 8 घन्टाले वस्तु तथा सेवा किन्नुमा फरक के हुन्छ? हो, फरक हुन्छ। फरक कहाँनिर के हुन्छ भने तपाईँको एकुमुलेसन हुँदैन, सङ्ग्रह जुन हुन्छ नि, यो वैदिक इकोनोमिक सिस्टममा के भन्छ भने यो कल्किजम जुन हो, कल्कीवाद, यो भनेको वैदिक इकोनोमिक सिस्टम पनि हो, जसले के भन्छ भने सङ्ग्रह एउटा लिमिटेडसम्म सङ्ग्रह ठिक हो, सङ्ग्रहलाई तपाईँको खारेज गर्छ कल्किजम हाम्रो कल्कीवादले। र जब सङ्ग्रह खतम हुन्छ त्यसपछि सारा जति पनि समस्याहरू छ विश्वको त्यो सबै खतम भएर जान्छ।
भनेपछि यहाँले यो बार्टर सिस्टममा लान खोज्नु भएको पहिलाको जस्तो,
बार्टर सिस्टम चाहिँ होइन। बार्टर सिस्टम त वस्तु तथा वस्तु बीचको विनिमय हो। यहाँ वस्तु तथा वस्तु बीचको विनिमय त भइरहेको छैन। यहाँ तपाईँले गरेको उत्पादनको अथवा तपाईँको वस्तुको अथवा तपाईँको मजदुरीको मूल्य पैसामा नभइकन घन्टामा भइराखेको छ। मूल्य त छ, वस्तुको पनि मूल्य छ, तपाईँको काम गरेको मेहनतको पनि मूल्य छ, तर त्यो मूल्य भनेको अहिले पेपर करेन्सीमा छ भने पछि त्यो मूल्य चाहिँ तपाईँको काम गरेको घन्टामा हुन्छ। त्यसकारण एक्सचेन्ज, मिडियम अफ एक्सचेन्ज त छ नि। बार्टर सिस्टम भनेको मिडियम अफ एक्सचेन्जै नहुनु हो, तर यहाँ भनेको त पैसाको सट्टामा मिडियम अफ एक्सचेन्ज भनेको टाइम हो। त्यसकारण बार्टर सिस्टम होइन।
तर त्यो भनेको त यो पैसाको नामलाई समय दिएको जस्तै भएन नि, होइन र?
ए हो, एकदम हो, त्यही हो। तर त्यसबाट के छ भने तपाईँको इन्कम इनइक्वालिटी चाहिँ बिल्कुलै घटेर जान्छ।
भनेपछि मार्क्सले कल्पना गर्नुभएको वर्गविहीन समाज बनाउन खोज्नु भएको यहाँहरूले।
अब मार्क्सले भनेको तपाईँको भन्दा पनि हाम्रो अलिकति फरक छ। मार्क्सले भनेको डिस्ट्रिब्युसन पार्टमा धेरै फोकस थियो। हामीसँग चारवटा इकोनोमिक्सको कुरा गर्दा मैले यहाँलाई के भन्छु भने चार पाँचवटा कुराहरू हुन्छ। एउटा चाहिँ प्रोडक्सन हुन्छ, एउटा चाहिँ कन्जम्पसन, उत्पादन, उपभोग र वितरण, तीनवटा महत्त्वपूर्ण विषयहरू हो। मार्क्सले भनेको इन्कम एक्सपेन्डिचर गरौँ, तर त्यसलाई के छ भने वितरण पनि मिलाएर गरौँ भन्या हो। हाम्रो केसमा के हो भने इन्कमको क्याटेगोरी नै इक्वेल गर्नु पर्यो भन्या हो। त्यसकारण मार्क्सभन्दा कम्प्लिट डिफरेन्ट हो यो कल्कीवाद।
कुनै पनि कुरामा जस्तै हामीले एउटा रिसर्च गर्दाखेरि पहिला सुरुमा प्रब्लम डेफिनेसन गर्छौँ होइन, अनि त्यही अनुसार फर्दर हामी रिसर्च गर्छौँ। यहाँले पनि एउटा रिसर्च गरेर एउटा किताब लेख्नु भएको छ र यहाँको प्रब्लम डेफिनेसन चाहिँ के हो र कसरी किताब लेख्नु भएको छ, अलिकति यो अवधारणा बताइदिनुहोस् न।
अब किताब यो लेख्दाखेरि हामीले के देखेका छौँ भने अहिलेको विश्वको समस्याहरू हरेक युगमा हरेक समय कालखण्डमा समस्याहरू हुन्छ। अहिलेको समस्याहरू हेर्नुभयो भने तीन चारवटा मेजर समस्याहरू हामी देख्छौँ। एउटा सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको अननेचुरल डेथ भइराखेको छ विभिन्न कारणले, एक्सिडेन्टले गर्दाखेरि, तपाईँको सुसाइडले गर्दाखेरि, रोगले गर्दाखेरि अननेचुरल डेथहरू एउटा धेरै छ। दोस्रो समस्या भनेको कन्फ्लिक्टको समस्या छ। अहिले यहाँले हेर्नुभयो भने फ्यामिलीमा कन्फ्लिक्ट छ, सोसाइटीमा कन्फ्लिक्ट छ, देशमा कन्फ्लिक्ट छ, अन्तर्राष्ट्रिय लेभलमा पनि कन्फ्लिक्ट छ। चाहे त्यो कोल्ड कन्फ्लिक्ट होस्, चाहे त्यो तपाईँको एउटा हार्ड लाइनर कन्फ्लिक्ट होस्, हतियार बिनाको हतियार सहितको, दुईटै कन्फ्लिक्ट व्यापक रूपमा संसारमा एक्जिस्ट गर्छ अहिले, जुन हामी सबैलाई थाहा भएको विषय हो। अर्को समस्या भनेको क्लाइमेट चेन्जको समस्या विकराल बन्दैछ। संसारमा हरेक देशहरू यसबाट समस्याग्रस्त भइरहेको अवस्था छ। त्यसकारण यी महत्त्वपूर्ण समस्याहरू अहिले विश्वमा छ, भ्रष्टाचार लगायतका समस्याहरू डेभलपिङ कन्ट्रिजहरूमा विशेष गरेर। अब यो समस्याको कहाँनिर समाधान छ, किन यो समस्याहरू आयो भनेर हामीले सोच्यौँ। भनेपछि यो समस्या हामीले के निराकरण गर्यौँ भने यो क्यापिटलिजमको असाध्यै कुरूप रूप जुन छ, क्रोनिकल क्यापिटलिजम हामी भनेका छौँ नि, जसमा चाहिँ के हुन्छ भने केही व्यक्तिहरूमा सम्पूर्ण क्यापिटलको सङ्ग्रह हुनु र त्यसबाट तपाईँको के छ भने ले गर्दा विभिन्न किसिमको समस्याहरू क्रोनिक क्यापिटलिजमको स्वरूपको कारणले यो भएको हो भन्ने हाम्रो निष्कर्ष हो। अहिले यहाँले हेरिराख्नु भएको छ अमेरिकाको कुराहरू, ट्रम्प आइसकेपछि जुन कुराहरू देखिराख्नु भएको छ, यो सबै उहाँले जति पनि यो गरिराख्नु भएको छ यसको पनि कतै न कतै ग्लोबलाइजेसन, कुरूप ग्लोबलाइजेसन, प्राइभेटाइजेसन र लिबरलाइजेसन र क्रोनिक क्यापिटलिजमको सबै कारणहरूलाई समाधान गर्नको लागि नै उहाँले गरिराख्नु भएको छ। त्यसकारणले यी सबै कुराहरूलाई हामीले यो क्रोनिक क्यापिटलिजमले गर्दा भएको हो भन्ने हामीले लाग्यो र त्यसको लागि हामीले के गर्यौँ भने अब चाहिँ यो कन्जम्पसन, यहाँले व्यक्तिको उपभोग हेर्नुभयो भने हामी इकोनोमिक्समा मार्जिनल एमपिएस एम भन्छौँ, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भन्छौँ। भनेपछि यी सबै कुराहरू यहाँले हेर्नुभयो भने के देखिन्छ भने व्यक्तिले गर्ने उपभोग, वस्तु तथा सेवाको जुन उपभोग भइराखेको छ त्यसको लजिकल जस्टिफिकेसन देखिँदैन र त्यो कारणले के देखिन्छ भने विभिन्न किसिमको समस्याहरू, वारदेखि लिएर कन्फ्लिक्टदेखि लिएर यो क्लाइमेट चेन्जका समस्याहरू आयो। मेरो उपभोगले
भनेपछि अब के उपयोग गर्ने र के उपयोग नगर्ने यहाँहरूले बताइदिने हुनुभयो। अब
एकदम उपभोग भनेको मैले कुनै पनि चिजको कन्ज्युम गर्छु भने, उपभोग गर्छु भने त्यो मेरो कन्जम्पसनसँग मात्रै सीमित रहँदैन। त्यसले समाजमा असर गर्छ, त्यसले इन्भाइरोमेन्टलाई असर गर्छ। भनेपछि हाम्रो एउटा व्यक्तिले आफ्नो जीवन र यो संसारलाई, यो युनिभर्सलाई समृद्ध बनाउनको लागि कस्तो वस्तुको कन्जम्पसन गर्ने, कति मात्रामा गर्ने, त्यसले कुनै नेगेटिभ इम्प्याक्ट परेको छ कि छैन, आफू स्वयंलाई, यो समाजलाई र यो युनिभर्सलाई, त्यो चाहिँ डिफाइन हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस डिफाइन गर्न लागेका छौँ हामी।
यहाँहरूले डिफाइन गर्न लाग्नु भएको छ, त्यो कसरी गर्नुहुन्छ अलिकति बताइदिनुहोस्।
हो, त्यो डिफाइन कसरी गर्छौँ भने इकोनोमिक्समा यहाँले हेर्नुभयो भने इकोनोमिक्सले के भन्छ भने वान्ट्स are unlimited भन्छ एन्ड रिसोर्सेज are limited भन्छ। तर वान्ट्स र रिक्वायरमेन्टको बिचमा इकोनोमिक्सले फरक देखेन। अब हामी के भन्दैछौँ भने वान्ट्स र रिक्वायरमेन्ट दुईटा अलग भेरिएबलहरू हुन्। एउटा व्यक्तिको चाहना असीमित हुन सक्छ, तर उसको जीवनलाई समृद्ध बनाउनको लागि कुनै एउटा पार्टिकुलर टाइममा, कुनै एउटा मतलब स्पेसिफिक क्षणमा डिफाइन गर्न सकिन्छ। जस्तै म एकजना व्यक्ति छु भने मलाई चाहिने खानाको हकमा त डिफाइन नै छ, तपाईँको सर्टेन क्यालोरी तपाईँलाई भयो भने पुग्छ भन्ने छ। एउटा व्यक्तिलाई, एउटा बच्चा छ भने अलग होला, एउटा वृद्ध छ भने अलग होला, जवान छ भने अलग होला, खेतमा काम गर्नेको लागि अलग होला, काममा के अरे अफिसमा काम गर्नेको लागि अलग होला। तर एउटा सिम्पल यहाँले हेरौँ,
तर निड्स त धेरै हुन्छ नि त, आवश्यकता त धेरै खालका हुन्छ।
हुँदैन, हुँदैन। अहिले मेडिकल साइन्समा तपाईँ हेर्नुभयो भने एउटा व्यक्तिलाई राम्रो स्वस्थ हुनको लागि कति क्यालोरी चाहिन्छ, कति भिटामिन चाहिन्छ, कति के चाहिन्छ भन्ने डिफाइन छ। तर अहिले हामी हो यहीँबाट सुरुवात गरौँ न। अहिले जुन विश्वमा हामी अन्नको अथवा कुनै पनि भोजनको उपभोग गरिराखेका छौँ, त्यो के वास्तवमा हामीलाई चाहिने जेन्युन रिक्वायरमेन्ट, हाम्रो शरीर एकदम स्वस्थ हुनको लागि चाहिने जेन्युन रिक्वायरमेन्टसँग मेल खान्छ त? खाँदैन। तपाईँ हेर्नुभयो भने मार्केटमा जहाँसम्म लाग्छ हामीले जुन खर्च गरिराखेको छौँ त्यो खर्च 3 देखि दसौँ बीसौँ गुणासम्म बढी छ, जुन चाहिँ शरीरलाई घाटा गरिरहेको छ। जस्तै अल्कोहलको कन्जम्पसन, सिगरेटको कन्जम्पसन, जस्तै तपाईँको यो अब चिप्सको कन्जम्पसन, जस्तै तपाईँको कोका कोलाको कन्जम्पसन, यो सबै कन्जम्पसन जुन हो शरीरलाई फाइदा गर्दैन। हेर्नुहोस्, त्यो रिक्वायरमेन्ट होइन, वान्ट्स हो। हाम्रो चाहना कोकाकोला खाने हो, शरीरको रिक्वायरमेन्ट कोकाकोला होइन। हाम्रो रक्सी भन्छौँ नि हामी, भनौँ न लिकर अथवा व्हिस्की, हाम्रो चाहना हो, शरीरको वान्ट्स होइन, शरीरको रिक्वायरमेन्ट होइन। भनेपछि एउटा डक्टरले त भनिसक्यो नि त, मेडिकल साइन्सले त भनिसक्यो, एउटा मान्छेलाई यति रिक्वायरमेन्ट चाहिन्छ उसलाई हेल्दी हुन, तर हामी त्योभन्दा खराब खान्छौँ जसले के फाइदा गर्छ। हामी कहाँ जान्छौँ? हामी फाइनेन्सियल क्राइसिसमा जान्छौँ, सुसाइड गर्छौँ, हामी तपाईँको रबरी गर्छौँ, हामी तपाईँको मान्छे मार्छौँ रक्सी खाएर, हामी एक्सिडेन्ट गराउँछौँ। हामी भनेपछि एउटा रिक्वायरमेन्टभन्दा बाहिर गएर हामीले कन्जम्पसन गर्दाखेरि समाजमा कति तपाईँको नेगेटिभ इम्प्याक्टहरू छ।
त्यसो भए यहाँले चाहिँ यो कोक, चिप्स र सिगरेट खाने मान्छेहरूलाई डन्डा लगाउनुपर्छ भन्नु खोज्नुभयो हो?
दण्ड लगाउने होइन, सम्झाउने
मतलब त्यो एउटा दण्डनीय कुरा हो।
दण्डनीय होइन। यस्तो चिज जसले समाजलाई पनि खराब गर्छ, तपाईँ स्वयंलाई पनि खराब गर्छ भने त्यस्तो कन्जम्पसन किन गर्ने भन्ने हामी अवेयरनेस गर्ने हो। मान्छे अहिले के हेर्नुहोस् न, ग्लोबलाइजेसनले के गरिदियो भने मोर is better भनिदियो। तपाईँ रक्सी धेरै खानुभयो, तपाईँको चिप्स धेरै खानुभयो भने नै तपाईँ राम्रो भने, त्यो त होइन नि त। नेचुरल हिसाबले जेन्युनली भन्ने हो त गलत हो।
तर यो इक्जाम्पल त एउटा फुड हेबिटको विषयमा भयो। कुनै बेला हाम्रो देश कृषिमा आधारित थियो, संसारै कृषिमा आधारित थियो र त्यो बेला चाहिँ एक वर्षको लागि खान पुग्ने अन्न आफ्नो ढिकुटीमा थियो भने त्यो मान्छे चाहिँ happiest man in this world हुन्थ्यो। अब समय परिवर्तन भएको छ, साइन्स टेक्नोलोजीको इनोभेसन भएको छ, आइटीको कुराहरू छ र विभिन्न खालका टेक्नोलोजीहरू त आइरहेको छ। अब त्यतिखेर यहाँहरूले त्यो यहाँले परिभाषित गर्नुभएको लिमिट रिक्वायरमेन्टलाई चाहिँ लिमिट गरिदिनु भएको भए इनोभेसन त हुँदैन थियो होला नि त, होइन र?
इनोभेसन झन् हुन्छ। हाम्रो सोच के हो भने
अनि जब तपाईँले रिक्वायरमेन्टै लिमिटेड गरिदिइसक्नुभयो भने कुन फ्याक्टरले चाहिँ इनोभेसनलाई मोटिभेट गर्छ?
रिक्वायरमेन्ट लिमिट गर्ने होइन, अनहेल्दी रिक्वायरमेन्ट, युनिभर्सलाई खराब हुने रिक्वायरमेन्टलाई लिमिट गर्ने हो। जुनले राम्रो गरेका छ, जस्तै एआईको जमाना आएको छ अहिले, तपाईँको विभिन्न किसिमको फलफुलहरू, किवी अलिकति नयाँ फलफुल छ, एभोकाडो नयाँ फलफुल छ, जुन बेलामा आजभन्दा 25-50 वर्ष पहिले सायद थियो थिएन थाहा छैन, नेपालमा त थिएन। तपाईँको सुन्तलाहरू थियो, स्याउहरू थियो। मैले किवीलाई रोक्ने त भनेको छैन नि, मैले एभोकाडोलाई रोकौँ त भनेको छैन नि, ड्रागन फ्रुटलाई रोकौँ त भनेको छैन नि, मैले एआईको जुन अहिले नलेज जेनेरेसन भएको छ त्यसलाई रोकौँ भने त होइन नि। तर हामी के भन्छौँ भने मिसाइललाई रोकौँ भन्न सक्छौँ नि। मिसाइलले त केही फाइदा गरेको छैन नि त, त्यसले त संसारलाई खराब गर्न सक्छ। जुनले संसारलाई, युनिभर्सलाई खराब गर्छ, तपाईँको इन्डिभिजुअललाई खराब गर्छ, त्यसलाई चाहिँ ब्याड रिक्वायरमेन्ट भनौँ न। ब्याड रिक्वायरमेन्टलाई
ल, जस्तो अलिकति पब्लिकले प्रष्ट बुझ्ने गरी ब्याड रिक्वायरमेन्ट के के हो त, ल 10-15 वटा बताइदिनुहोस् न त।
म अहिले भन्छु। जस्तै खानामा मैले भनिसकेँ, खानामा त्यो ब्याड रिक्वायरमेन्ट हो। अर्को तपाईँको गाडीमा भनौँ, एउटा फ्यामिलीको लागि अथवा एउटा व्यक्तिको लागि 2-2 6-6 महिनामा गाडी चेन्ज गर्नु अथवा आफ्नै लागि 5वटा गाडी राख्नु। कुनै एउटा इन्डिभिजुअल छ, उहाँले पैसा छ भन्दैमा एकजनाको लागि 15वटा गाडी राख्नु जेन्युन छैन, त्यो गलत रिक्वायरमेन्ट हो। त्यो एउटा गाडी भए पुग्छ। अर्को तपाईँको भनौँ न, तपाईँको कपडा लगाउनु छ, कपडामा 10 करोडको हिरा जोडिदिनु त्यो रिक्वायरमेन्ट होइन, त्यसले समाजलाई नकारात्मक प्रभाव पार्छ, देखासिखीले त्यसलाई खराबै बनाउँछ। कपडा तपाईँ कुनै देशहरूमा यस्तो अथवा कुनै परिवारमा जानुहोस्, दिनकै एउटा कोट चेन्ज गर्ने, बलिउडमा सुनेका थिएँ, एक पटक लगाइसकेपछि त्यो कपडा लगाउनुहुन्न उहाँहरूले। कसैको 1000 5000वटा कोट हुनु त्यो रिक्वायरमेन्ट होइन।
त्यसले पानीको खपतलाई बिगार्छ। भनौँ न, कुनै एउटा इन्डिभिजुअलसँग 5000 कोट छ अरे, छ पनि, तपाईँ यो फेरि मैले हाइपोथेटिकल भने होइन, यो संसारमा छ त्यस्तो। एकपटक कोट लगाइसकेपछि हट लगाउँदै नलगाउने मान्छेहरू थुप्रो छन् यो संसारमा। त्यसले के गर्छ तपाईँको अननेसेसरी तपाईँको रिसोर्सको दुरुपयोग भयो नि त। हवाई जहाज एउटा इन्डिभिजुअल व्यक्तिको लागि चढ्नको लागि त्यो 5 खरब, 10 खरब अथवा 7 खरबको जहाज एट्याकको जरुरी छ भने सेक्युरिटीलाई मध्यनजर गरेर यो 5 खरबको जहाज बनाइएको भने जुन कुरा छ नि त्यो जरुरी छैन। कल्कीवाद आइसकेपछि सेक्युरिटी थ्रेट हुँदैन, 1 अरबको जहाजले पनि चल्छ मजाले। 5 कहाँ 5 खरब, कहाँ 1 खरब, 1 अरब। त्यसकारणले मतलब अब यो मैले एउटा उदाहरण दिएको, मूल्य नमिल्न सक्ला होइन, मूल्य तलमाथि होला, तर मैले कम्प्लिट हाइपोथेटिकल भनेको छैन है। फेरि यो चाहे तपाईँको जहाजको हकमा होस्, चाहे साडीको हकमा होस्, चाहे कारको हकमा होस्, चाहे चिप्सको हकमा होस्, चाहे रक्सीको हकमा हो, सबै मैले थोरै डाटामा तलमाथि होला, तर सबै मैले सही उदाहरण सहित दिएको छु, जुन चाहिँ रिक्वायरमेन्ट होइन। त्यसले इन्भाइरोमेन्टलाई खराब गरेको छ, संसारमा कन्फ्लिक्ट ल्याएको छ, रबरी ल्याएको छ, हत्या हिंसा ल्याएको छ, डिप्रेसन ल्याएको छ, सबै घाटै घाटा छ। त्यसकारण यस्ता रिक्वायरमेन्टहरूलाई हामीले खोज्ने पनि होइन, फैलाउने आफै बुझ्छ मान्छे। अहिले हामीलाई के लागेको छ, ग्लोबलाइजेसनको जमानामा छौँ, जससँग धेरै धन भयो, जससँग धेरै कपडा भयो, धेरै महँगो साडी भयो, त्यो नै राम्रो हो भनेर हामीलाई मनमा बस्या मात्रै हो, त्यो राम्रो होइन, फेरि त्यो लाग्या मात्रै हो। जब यो कन्सेप्ट चेन्ज हुन्छ कि धेरै महँगो साडी हुँदैमा राम्रो हुन्छ, मसँग धेरै सम्पत्ति हुँदैमा म राम्रो हुन्छु,
यहाँ सरले दिनुभएको जुन यो सबै इक्जाम्पलहरू सबै छ, यो चाहिँ दण्डनीय कुरा हो। त्यसो भए
दण्डनीय होइन, दण्डनीय होइन। यो कुरा के हो भने यो बुझेर संसारलाई राम्रो बनाउने, संसारलाई क्लाइमेट चेन्जको समस्याबाट बचाउने, समाजलाई समृद्ध बनाउनलाई चाहिने आवश्यकता हो। 8 अरब संसारको मान्छेले बुझ्नुपर्ने हो, यो दण्डनीय होइन। मैले भनेको छु, हामीले भनेका छौँ 7वटा समृद्धि: शारीरिक, मानसिक, सामाजिक, भौतिक, यो material, emotional, spiritual and environmental. यो 7वटा समृद्धि ल्याएर मात्रै मानव संसार र यो युनिभर्सका क्रिएचर प्रकृति सुखी हुन सक्छ। र यो सुखी बनाउन मानव सबैभन्दा अलिकति जानेको प्राणी भएको कारणले गर्दाखेरि यो युनिभर्सलाई समृद्ध बनाउने काम पनि मानवको हो। र सम्पूर्ण मानवले जीडीआरको कन्सेप्टलाई, सम्पूर्ण देशले, विश्वमा भएको 200 देशले जीडीआरको कन्सेप्टलाई ग्रहण गरेर लागू गर्यो भने यो 7 किसिमले समाजलाई समृद्ध बनाउन सकिन्छ भने कल्कीवादको धारणा हो, यो हुन्छ।
जसरी यहाँले अनवान्टेड रिक्वायरमेन्ट भन्नुभयो, तर त्यसको त डिमान्ड एकदमै धेरै बढिरहेको छ नि त।
त्यो नजानेर त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे गलत रास्तामा भट्किराखेका हुन्छ, गइराखेका हुन्छ, तर उसलाई त्यही सत्य लागिराखेको हुन्छ।
तर यहाँले के पनि भन्नुभयो कि योलाई हामी सम्झाउने बुझाउने मात्रै गर्छौँ र उनीहरू आफैले गर्छन् भनेर भन्नुभयो। आफैले चाहिँ गुड रिक्वायरमेन्ट मात्रै प्रयोग गर्ने भनेर भन्नुभयो नि त यहाँले। तर त्यो त हाइपोथेटिकल देखियो नि त, किनभने मान्छेहरू त ब्याड रिक्वायरमेन्टमा गइरहेका छन् सबैजना।
हो, ब्याड रिक्वायरमेन्ट हाइपोथेटिकल हो, गुड रिक्वायरमेन्ट नेचुरल र रियल हो। अब हाम्रो ह्याबिट जुन छ नि ब्याड रिक्वायरमेन्टमा गइसकेको छ, त्यसलाई हामीले ब्याड रिक्वायरमेन्टमा
अब यहाँले भन्नुभएको ब्याड रिक्वायरमेन्ट चाहिँ एक्सपोनेन्टली हाई भइरहेछ र गुड रिक्वायरमेन्ट चाहिँ अटोमेटिक रूपमा अलिअलि अलिअलि गर्दै बढिरहेछ।
हो,
यो त अलिकति रियलिस्टिक देखेन नि त डाक्टर साहब।
राइट। अब ब्याड रिक्वायरमेन्ट को ह्याबिट बसाउन विश्वलाई कति सय वर्ष लाग्यो मलाई थाहा छैन, मैले अब क्लियर भन्न सक्दिनँ।
हजारौँ वर्ष लाग्यो।
त्यो त छिट्टै बढ्छ नि सर।
हजारौँ वर्षमा ब्याड रिक्वायरमेन्ट बढेको छ भने अब गुड रिक्वायरमेन्ट जब मान्छे बुझ्छ 50 वर्ष पनि लाग्दैन, 20 वर्ष पनि लाग्दैन।
त्यसो भए अब 20 वर्षमा यहाँहरूले कल्किजम ल्याउनुहुन्छ।
20 वर्ष पनि धेरै हो। यो तपाईँको यो कुरा अगाडि बढाउनुहोस्। यति छिटो मलाई यति विश्वास छ, हरेक मान्छे ब्याड रिक्वायरमेन्टबाट गुड रिक्वायरमेन्टमा जान चाहना राखिरहेको अवस्था हो, तर यसको वकालत गर्ने व्यक्ति भएन, बाटो देखाइदिने व्यक्ति भएन। हामी कल्किजम रिसर्च सेन्टरले त्यो बाटो देखाइदिएका छौँ। यो बाटो होइन है, मानव सभ्यताको बाटो गलत चिजको उपभोग गर्नलाई होइन, सही चिजको उपभोग गर्नलाई हो भनेर जब मान्छेले बुझ्छ नि, जसरी अस्ति अमेरिकामा डढेलो फैलियो नि, रोक्न कति गाह्रो हो। जब मान्छेको लहर गुड रिक्वायरमेन्टको उपभोगतिर लाग्छ, यो तपाईँ त्यो आगोभन्दा द्रुत गतिमा फैलिन्छ।
ब्याड रिक्वायरमेन्टको कारणले गर्दाखेरि के कस्ता प्रब्लमहरू भविष्यको दिनमा आउँछ र यसलाई रोक्नलाई?
धेरै डाटा मसँग छैन, सायद नेपालसँग छैन, सायद नेपालसँग छैन, सायद नेपाल सरकारसँग पनि छैन त्यो, सरकारसँग पनि छैन त्यो, सरकारसँग पनि छैन त्यो। हेल्थ र एजुकेसन पोभर्टी र एजुकेसन पोभर्टीको सिचुएसन भयावह छ, भयावह छ, भयावह छ। यो हेल्थ र एजुकेसन पोभर्टी, हेल्थ र एजुकेसन पोभर्टी, हेल्थ र एजुकेसन पोभर्टी के हो भने आफ्नो बच्चालाई शिक्षा र स्वास्थ्यमा खर्च गरे बापत र सुख सुविधामा खर्च गरे बापत नै पोभर्टीको रेखा मुनि धकेलिएको परिवारहरू थुप्रो छन्, थुप्रो छन्, थुप्रो छन्। एकपटक तपाईँ बिरामी हुनुभयो भने तपाईँले गरिब बनाइदिन्छ, गरिब बनाइदिन्छ। तपाईँको बच्चालाई पढाउँदा पढाउँदै तपाईँ गरिब भइहाल्नु, पढाउँदै तपाईँ गरिब भइहाल्नु, पढाउँदै तपाईँ गरिब भइहाल्नुहुन्छ। त्यो हाम्रो सिस्टमले धानिरहेको छैन, हाम्रो इन्कमले धानिरहेको छैन, हाम्रो इन्कमले धानिरहेको छैन, हाम्रो इन्कमले धानिरहेको छैन, तर दिएको छैन, तर दिएको छैन, तर देखा सिखी, उसको देखा सिखी, उसको देखा सिखी पढ्छ, उसको बच्चा यहाँ पढ्छ, उसको बच्चा यहाँ पढ्छ, उसको बच्चा यहाँ दबाई गरायो, बच्चा यहाँ दबाई गरायो, बच्चा यहाँ दबाई गरायो, अथवा ऊ बिरामी भएपछि फलानु ठाउँ गयो भएपछि फलानु ठाउँ गयो भएपछि फलानु ठाउँ गयो भनेर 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 हरेक फ्यामिलीमा तपाईँको इन्कम र एक्सपेन्डिचर, इन्कम र एक्सपेन्डिचर, इन्कम र एक्सपेन्डिचर बिचको ग्याप धेरै छ, ग्याप धेरै छ, ग्याप फ्यामिली बाहेक, केही फ्यामिली बाहेक, केही फ्यामिली बाहेक most of the family तपाईँले नेपालमा हेर्नुभयो भने उनको एक्सपेन्डिचर र इन्कमको बिचमा ठुलो खाडल छ, ठुलो खाडल छ, ठुलो खाडल छ। र त्यो एन तेन प्रकारेन गरेर त्यो फुलफिल गरिरहेको, ग्यापलाई फुलफिल गरिरहेको, ग्यापलाई फुलफिल गरिरहेको छ, जुन चाहिएको छ, जुन चाहिएको छ, जुन चाहिँ लङ टर्म प्लानिङ हुन सक्छ, लङ टर्म प्लानिङ हुन सक्छ एउटा कन्ट्रीको लागि, एउटा कन्ट्रीको लागि, एउटा कन्ट्रीको लागि। त्यसकारणले म के भन्छु, यहाँले भन्नुभयो भने गाडी भन्छु भने, यहाँले भन्नुभयो भने गाडी, अब केही समयमा यस्तो समय आउला, विदेशमा आउला, सबै विदेशका मान्छेहरू फर्यो गाडी, यसका मान्छेहरू फर्यो गाडी, यसका मान्छेहरू फर्यो गाडी। किन चाहियो हामीलाई, किन चाहियो हामीलाई, किन चाहियो हामीलाई गाडी? सामान्य गाडी, सामान्य गाडी, सामान्य एउटा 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 तपाईँको को अब म तपाईँलाई उदाहरणै दिन्छु, उदाहरणै दिन्छु, उदाहरणै दिन्छु। म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि दुई योजना आयोगमा हुँदाखेरि दुई योजना आयोगमा हुँदाखेरि 2 करोडको गाडी चढ्थेँ, करोडको गाडी चढ्थेँ, करोडको गाडी चढ्थेँ। होइन, अहिले म यहाँ, अहिले म यहाँ, अहिले म यहाँ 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 रिसर्च सेन्टरमा, रिसर्च सेन्टरमा, रिसर्च सेन्टरमा आउँछु, टियु जान्छु, आउँछु, टियु जान्छु, आउँछु, टियु जान्छु। नेपाल यातायातबाट आउँछु, नेपाल यातायातबाट आउँछु, नेपाल यातायातबाट आउँछु, नेपाल यातायातमा जान्छु, यातायातमा जान्छु, यातायातमा जान्छु। मेरो महिनाको 3-4 लाख, मेरो महिनाको 3-4 लाख, मेरो महिनाको 3-4 लाख रुपैयाँ त त्यसैमा खर्च हुन्छ, रुपैयाँ त त्यसैमा खर्च हुन्छ, रुपैयाँ त त्यसैमा खर्च हुन्थ्यो होला। ड्राइभर ड्राइभर सबै थियो होला, ड्राइभर ड्राइभर सबै थियो होला, ड्राइभर ड्राइभर सबै तेल फेल गरेर होइन, तेल फेल गरेर होइन, तेल फेल गरेर होइन। अहिले 50 रुपियाँ, 25 रुपियाँ उताबाट दिने, 25 रुपियाँ उताबाट दिने, 25 रुपियाँ यताबाट दिने, 25 रुपियाँ यताबाट दिने, 25 रुपियाँ यताबाट दिने। एउटा मास्क लगाउँछु, एउटा मास्क लगाउँछु, 50 रुपियाँमा, 50 रुपियाँमा त्यतिकै छ, अलिक त्यतिकै छ, अलिक समयको खपत, समयको खपत, समयको खपत धेरै हो, धेरै हो, धेरै हो। नेपालको जिडिपीले, नेपालको जिडिपीले, नेपालको जिडिपीले धान्ने भनेकै नेपाल, धान्ने भनेकै नेपाल, धान्ने भनेकै नेपाल यातायात हो, यातायात हो, यातायात हो। चाहे त्यो मन्त्री, चाहे त्यो मन्त्री, चाहे त्यो मन्त्री होस्, चाहे प्रधान होस्, चाहे प्रधान होस्, चाहे प्रधानमन्त्री होस्, प्रधानमन्त्री होस्, प्रधानमन्त्री होस्, साँच्चीकै नेपाललाई माया, साँच्चीकै नेपाललाई माया, साँच्चीकै हो, साँच्चीकै गर्ने हो, साँच्चीकै नेपाललाई गर्ने हो भने, नेपाललाई गर्ने हो भने, नेपाललाई गर्ने हो भने अलिकति हतार सतार हुन्छ, अलिकति हतार सतार हुन्छ, अलिकति हतार सतार हुन्छ। त्यस्तो बेलामा बढी, त्यस्तो बेलामा बढी मारुतिसम्म युज गर्न सक्छ, मारुतिसम्म युज गर्न सक्छ, मारुतिसम्म युज गर्न सक्छ। त्यो नेपालको क्यापासिटी हो एक्चुअल, क्यापासिटी हो एक्चुअल, क्यापासिटी हो एक्चुअल। त्यो ब्याकग्राउन्डमा हामी झरेनौँ, ग्राउन्डमा हामी झरेनौँ, झरेनौँ भने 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 स्थिति भयावह छ, स्थिति भयावह छ, स्थिति भयावह छ।
जस्तै यो मन्त्री प्रधानमन्त्री, जस्तै यो मन्त्री प्रधानमन्त्री, जस्तै यो मन्त्री प्रधानमन्त्री, कर्मचारीहरू, व्यापारी, कर्मचारीहरू, व्यापारी, कर्मचारीहरू, व्यापारी, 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 प्रोफेसर, सबैले प्रयोग, सबैले प्रयोग, सबैले प्रयोग गरिरहनु भएको गाडी, गरिरहनु भएको गाडी, गरिरहनु भएको गाडी फजुल खर्च, फजुल खर्च, फजुल खर्च छन् त्यस्ता त्यस्ता।
फजुल खर्च, फजुल खर्च, फजुल खर्च तपाईँको म त के हेर्छु भने, म त के हेर्छु धेरै छ त्यस्तो, धेरै छ त्यस्तो, धेरै छ त्यस्तो चिजहरू, त्यस्तो चिजहरू, त्यस्तो चिजहरू।
ब्याट्रीको एलिमेन्टहरू पनि बताइदिनुहोस्, एलिमेन्टहरू पनि बताइदिनुहोस्, एलिमेन्टहरू पनि बताइदिनुहोस्।
अघि नै भने नि त्यही, अघि नै भने नि त्यही, अघि नै भने नि त्यही त हो, त हो। अब तपाईँको किन खानु पर्यो, किन खानु पर्यो, किन खानु पर्यो हामी यो ग्रिन लेभल, ग्रिन लेभल, ग्रिन लेभल भन्छ क्यारे, रेड भन्छ क्यारे, रेड भन्छ क्यारे, रेड लेभल भन्छ क्यारे, रेड लेभल भन्छ क्यारे, रेड लेभल भन्छ क्यारे, ब्ल्याक ब्ल्याक लेभल भन्छ क्यारे, लेभल भन्छ क्यारे। यो नेपालको इकोनोमीले, अब तपाईँको इकोनोमीले, अब तपाईँको इकोनोमीले, अब तपाईँको अहिले जानुस्, अहिले जानुस्, अहिले जानुस् मार्केटमा कति देख्नु, मार्केटमा कति देख्नु, मार्केटमा कति देख्नुहुन्छ? हुन्छ, हुन्छ। हेल्थ पनि बिगाडेको छ, हेल्थ पनि बिगाडेको छ, हार्ट एट्याक पनि गरेको छ, हार्ट एट्याक पनि गरेको छ, हार्ट एट्याक पनि गरेको छ। उसको आफ्नो स्वास्थ्य छ, उसको आफ्नो institution, health institution, health institution होइन, होइन, होइन। किन चाहियो तपाईँको, किन चाहियो तपाईँको, किन चाहियो तपाईँको यो चिप्स, यो चिप्स, यो चिप्स? मार्केटमा जानुस् न, मार्केटमा जानुस् न, त्यसमा के, त्यसमा के, त्यसमा के हाल्या हुन्छ? मलाई त खान पनि हाल्या हुन्छ, मलाई त खान मन पर्दैन, मन पर्दैन। त्यो तपाईँको, त्यो तपाईँको, त्यो तपाईँको अब रामदेव बाबा, रामदेवको, रामदेव बाबा, रामदेवको, रामदेव बाबाको सुन्दाखेरि मभन्दा अलि, सुन्दाखेरि मभन्दा अलि, सुन्दाखेरि मभन्दा अलि बढी राम्रो जान्नु होला उहाँले, बढी राम्रो जान्नु होला उहाँले, बढी राम्रो जान्नु होला उहाँले। रामदेव बाबाले, रामदेव बाबाले, रामदेव बाबाको त लिस्टै छ उहाँको, त लिस्टै छ उहाँको। के केको लागि, के केको लागि, के केको लागि त टोयलेट सफा त ज्ञानी छ नि त, मान्छेसँग त बुद्धि त सँग त बुद्धि त सँग त बुद्धि त छ नि, मान्छे त सब छ नि, मान्छे त सब छ नि, मान्छे त सबैभन्दा बुद्धिमान प्राणी हो, सबैभन्दा बुद्धिमान प्राणी हो, सबैभन्दा बुद्धि त। हामीले गरेर, हामी प्रचार नगरेर, हामी प्रचार नगरेर, हामीले यो कुराहरू एक्सप्लोर नगरे, यो कुराहरू एक्सप्लोर नगरे, यो कुराहरू एक्सप्लोर नगरिदिएर मात्रै हो, गरिदिएर मात्रै हो, गरिदिएर मात्रै हो। धेरै कम कन्जम्सन भइसक्यो नि त। त्यस कारणले के छ भन्दा त्यसका फेरि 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 यो हुन्छ, यो हुन्छ, धेरै कुराहरू, धेरै कुराहरू, धेरै कुराहरू छ त्यस्तो। मैले सबैलाई भन्दाखेरि, मैले सबैलाई भन्दाखेरि, मैले सबैलाई भन्दाखेरि यहाँ मन्त्री, यहाँ मन्त्रीहरू रिसाउहरू, प्रधानमन्त्रीहरू रिसाउहरू, प्रधानमन्त्रीहरू रिसाउनु होला कि माउनु होला कि माउनु होला कि मारुति आएको छ, मारुति चढ्नुहोस् भन्नुभएको। तर प्रधानमन्त्रीज्यू, तर प्रधानमन्त्रीज्यू, तर प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, म यहाँबाट अनुरोध, मन्त्रीज्यू, म यहाँबाट अनुरोध, मन्त्रीज्यू, म यहाँबाट अनुरोध पनि गर्न चाहेँ, पनि गर्न चाहेँ, पनि गर्न चाहेँ। त्यही हो हाम्रो देशको, त्यही हो हाम्रो देशको, त्यही हो। सुरु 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 गरिदिनु भयो भने म त, गरिदिनु भयो भने म त राम्रो राम्रो भन्छ होला, नागरिकले राम्रो भन्छ होला, नागरिकले राम्रो भन्छ होला, हजुरलाई पनि राम्रो हुन्छ, हजुरलाई पनि राम्रो हुन्छ, हजुरलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, हुन्छ जस्तो लाग्छ मलाई, हुन्छ जस्तो लाग्छ। सुरु गर्नुभयो हुन्छ, सुरु गर्नुभयो। इकोनोमीले धान्न, इकोनोमीले धान्न, इकोनोमीले धान्न सक्छ के हो र, सक्छ के हो र, सक्छ के हो र? जाने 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 न हो, गाडी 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 भने न हो, गाडी गाडी भनेको हो, भनेको हो, भनेको हो। गाडी गाडी भनेको बालुवा टारबाट, बालुवा टारबाट, बालुवा टारबाट।
अब यो त यहाँले, अब यो त यहाँले, अब यो त यहाँ क्वेसन गर्नुभयो यहाँले त।
होइन, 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 उहाँको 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 उहाँ एउटा पर्सनललाई, एउटा पर्सनललाई, एउटा पर्सनललाई समृद्ध बनाउनलाई, समृद्ध बनाउनलाई, समृद्ध बनाउनलाई दिएको बाटो यो, दिएको बाटो यो, दिएको बाटो यो। भनौँ न, भनौँ न, भनौँ न, जति पनि बिजनेसम्यान तपाईँले लाग्या मात्रै हो। धेरै कुरा कस्तो हुन्छ मान्छेलाई तपाईँले लाग्या हुन्छ, यथार्थ हुँदैन त्यो। कसैले पनि ल तपाईँ एउटा सर्वे नै गर्नुहोस् न त, 1000 मान्छेलाई, रक्सी खाने मान्छेलाई सर्वे गर्नुहोस् त तपाईँ कतिजनाले भन्दो रहेछ कि यो रक्सी खानु ठिक हो भनेर, मलाई एकदमै आनन्द आउँछ भनेर कसैले भन्दैन। तपाईँलाई यो हुइम हामीले ज्ञान नफैलाइदिएर, हामीले यो सूचना प्रवाह नगरिदिएर, विभिन्न मानसिक तनावले गर्दा, विभिन्न तपाईँको यो सोसाइटी र यो फ्यामिली कन्फ्लिक्टले गर्दा त्यो गरे हो। कसैलाई मलाई लाग्दैन कि रक्सी खाने मान्छेले यो मैले ठिक गरेको छु भनेर त कसैले रक्सी खाँदैन होला जस्तो लाग्छ मलाई।
अब यो सबै समस्याको समाधानको लागि कल्किजम चाहियो,
कल्कीवाद चाहियो।
कल्कीको जन्म हुनु पर्यो।
कल्कीको जन्म भनेको यो व्यक्तिको जन्मभन्दा पनि यो तपाईँको धर्मतिर यसलाई हामी त्यसरी भनेका छैनौँ। कल्कीको जन्म भनेको कुनै एकजना व्यक्तिको साथमा बृहत मान्छेहरू बसेर यो सबै समस्याहरूलाई समाधान गर्नुपर्छ। जुन अर्गनाइजेसन, जुन संस्था, जुन त्यसले समाधान गर्छ त्यो चाहिँ एउटा विश्वमा यो सतयुग जस्तो समाज हुन्छ, त्यो भनेको कल्कीवाद हो। कोही व्यक्ति आएर गर्छ अथवा कोही भन्ने त्यस्तो चाहिँ होइन।
त्यस्तो व्यक्तिको चाहिँ
व्यक्तिले इनिसिएसन गर्ला, तर गर्ने त सबै मिलेर हो नि। एकजना व्यक्ति, एकजना कल्की आएर म कल्कीले यो सबै गरिदिन्छ भन्ने त होइन नि। तर उहाँले इनिसिएसन गर्नुहुन्छ भने कसैले यसलाई यो अभियानलाई इनिसिएसन गरेर समाजले उसलाई कल्की भन्छ भने रामकृष्ण पनि त्यही त हो नि, त्यसमा त उहाँलाई के फरक पर्यो र? तर कसैले चाहिँ हामी यो धार्मिक चाहिँ ट्रान्सफर्मेसन होइन, हामीले
यहाँको यो विचारधारा चाहिँ स्पिरिचुअल हो कि भौतिकवादी हो?
यो दुइटैको मिक्स हो। हामीले के भनेका छौँ भने अबको संसार परिवर्तन गर्नु छ, समृद्ध बनाउनु छ भने यो दुइटैको फ्युजन, स्पिरिचुअल र भौतिकको फ्युजन भएर मात्रै अगाडि बढ्न सक्छ। स्पिरिचुअल भने पनि रिलिजियस होइन है, फेरि यहाँ हामी धेरै कुराहरू कन्फ्युज हुन्छौँ। स्पिरिचुअलिटी र रिलिजनलाई हामी सँगै जोडिदिन्छौँ। के मैले भनेको के भने यो स्पिरिचुअलिटीलाई लिएर इकोनोमिक पोलिसी बनाउन सक्यो भने शान्त मनले, शान्त स्वभावले भने बल्ल हामी गन्तव्यमा पुग्छौँ। र जसले गन्तव्य पुर्याउने अग्रज भूमिका निर्वाह गर्छ उसले संसारले जे उसलाई भन्छ उसलाई मान्न के भयो, हामीलाई मान्न के भयो, त्यसमा कुनै समस्या छैन।
जस्तै पोलिटिकल सिस्टममा कम्युनिजम भन्ने एउटा भयो र क्यापिटलिजम हुने भयो र जुनै पनि देश चाहिँ थ्योरिटिकल कम्युनिजम र क्यापिटलिजमको बिचमा रहेर अर्थव्यवस्था चलिरहेको हुन्छ। यो कल्कीवाद चाहिँ कहाँ बसेर गर्छ र कुन पोजिसन हुन्छ यसको अलिकति प्रश्न पारिदिनुहोस् न।
अब कल्कीवाद भनेको कम्प्लिट यो तिनटै सिस्टम फेल भएको हामी भन्छौँ। क्यापिटलिजम पनि फेल, सोसियलिजम पनि फेल र कम्युनिजम पनि फेल भएको कारणले गर्दाखेरि हामीले कल्कीवादमा ल्याएको हो। र कुनै पनि सिस्टमले, जस्तै तपाईँको सोसियलिजमले अलिकति इक्विटीको कुरा गर्छ, क्यापिटलिजमले प्राइभेट प्रोपर्टीको कुरा गर्छ, कम्युनिजमले डिस्ट्रिब्युसनलाई मिलाउने कुरा गर्छ। तर हामी के भन्छौँ, डिस्ट्रिब्युसन मिलाउने पनि होइन, इन्डिभिजुअल प्रोपर्टीको कुरा पनि होइन। यो सबैभन्दा मुख्य के हो भने जीडीआरको calculation, gross domestic requirement, genuine रिक्वायरमेन्टलाई अगाडि बढाउँदै मनीलेस सोसाइटीमा गयो भने तपाईँको यो समृद्धि, सम्पूर्ण समृद्धि, मैले भनेको छु अघि भनेको सातवटा समृद्धिलाई सम्पूर्ण समृद्धि आउन सक्छ। यो अचिभ गर्नको लागि तिनटै धारभन्दा डिस्ट्रिब्युसन, प्रोडक्सन र ऊभन्दा पनि ग्रोस डोमेस्टिक रिक्वायरमेन्टको माध्यमबाट अगाडि बढ्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। यो तिनटै दर्शन, तिनटै जुन फिलोसोफी छ, इजम छ, त्योभन्दा उच्चतम किसिमको इजम कल्किजम हो। त्यसकारणले चाहिँ हामीले सबैभन्दा अहिलेको युगमा यो 21औं शताब्दीको चाहिने सबैभन्दा उत्कृष्ट इजम भनेको कल्कीवाद हो। यसमा हामी अगाडि बढ्नुपर्छ।
र यसलाई नै व्याख्या गर्नको लागि यहाँले किताब लेख्नु भएको
त्यही किताब हो।
र यो किताब पढे पछाडि के पाउँछ मान्छेहरूले, अलिकति किताबको बारेमा बताइदिनुहोस् न।
अब किताबमा हामीले 4-5वटा कुरा भनेका छौँ। कम्युनिजम, सोसियलिजम र क्यापिटलिजमका समस्याहरू कहाँनिर छ, त्योबाट यो संसारलाई समृद्धि गर्न किन सकिँदैन भन्ने कुरा भनेका छौँ। सोट एनालाइसिस हामीले गरेका छौँ त्यहाँ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज र थ्रेट, जुन चारवटा सोट एनालाइसिस हुन्छ त्यो चाहिँ हामीले त्यसमा गरेका छौँ। र कल्कीवाद कसरी उत्कृष्ट हो भन्ने त्यहाँ हामीले भनेका छौँ, एउटा महत्त्वपूर्ण कुरा। त्यस्तै हामीले विभिन्न किसिमको कुन कुन टुलहरू हुन्छ त्यहाँ, मनीलेसमा के हुन्छ, क्यासलेसमा के हुन्छ, जीडीआरको कन्सेप्ट के हो, सबै कुराहरू राखेका छौँ लगायतका कुराहरू। र यो विभिन्न किसिमको जुन समस्याहरू छ, क्लाइमेट चेन्जदेखि लिएर सारा समस्याहरूको कसरी हामीले समाधान गर्छौँ भन्ने कुराहरू पनि त्यहाँ राखेका छौँ। र अन्तिममा त्यो किताबमा के देखिन्छ भने हामीले दोस्रो भोल्युम निकाल्दैछौँ, त्यो चाहिँ असाध्यै इकोनोमिक हिसाबले हुन्छ र त्यो दोस्रो भोल्युमको हाम्रो टेबल अफ कन्टेन्ट विषय सूची पनि हामीले त्यहाँ राखेका छौँ। यसरी 4-5वटा विषयहरूमा फोकस भएर त्यो चाहिँ किताब लेखिएको छ।
तर त्यो किताब पढिसकेपछि मान्छेहरूले के बुझ्छ, किन किन्ने त्यो किताब? या अहिलेको अन्तर्वार्ता या अहिले हामीसँग कुरा भइरहेकोले पनि कन्सेप्ट बुझ्यो भने त किताब पढिरहनु परेन। अलिकति
अब किताब पढ्दाखेरि यहाँको डिप, अहिले त मैले आधा घन्टा एक घन्टामा सबै कुरा भन्न सकिँदैन। त्यहाँ विभिन्न किसिमको मोडालिटीहरू दिएको छ। करेन्सीको कसरी हामी गर्छौँ, ट्रेडको कुराहरू कसरी हुन्छ, तपाईँको कन्जम्सन प्याटर्नका कुराहरू कसरी हुन्छ लगायतका धेरै कुराहरू त्यहाँ राखिएको छ, एउटा कुरो। र दोस्रो कुरो, दोस्रो भागको बारेमा पनि थाहा हुन्छ। र सबैभन्दा नेपाललाई हामीले जसरी भगवान बुद्धले शान्तिको मार्गबाट नेपाललाई विश्वगुरु बनाए, अब आर्थिक क्रान्तिबाट नेपाल कसरी विश्वगुरु बन्न सक्छ भन्ने कुरा त्यहाँ दर्शाइएको छ। त्यसकारणले सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले के भन्न चाहेँ भने त्यो किताबमा भएको बुकलेट भनौँ, किताब पनि नभनौँ, त्यो बुकलेट भन्न रुचाउँछु म। त्यसमा एकदमै तपाईँको रिफरेन्स पुरै राखेर बनाइएको किताब होइन, एउटा बुकलेटको हिसाबको त्यो बुकलेट भनेको यहाँहरूले पढ्नुभयो भने यो विश्वलाई कसरी समृद्ध बनाउन सकिन्छ, कम्प्लिट रूपान्तरण कसरी गर्न सकिन्छ भने सम्पूर्ण कुराहरू त्यहाँबाट देखिन्छ र त्यसमा यहाँहरूको जिज्ञासाहरू आयो भने हामी छलफल पनि गर्न सक्छौँ। त्यसकारणले यो किताब पढ्न असाध्यै महत्त्वपूर्ण छ, एउटा कारण। र अर्को कारण पनि म यहाँ प्रष्टै भन्न चाहन्छु यहाँहरूलाई, हामीले यो अभियानलाई साकार गर्नको लागि हामीलाई धेरै फन्डको पनि जरुरी छ र यहाँहरूले त्यो 500 को किताब किनेर हामीसँग जुन फन्ड जम्मा हुन्छ त्यो फन्डबाट हामी यसका आउने दिनका गतिविधिहरू हामीले लगभग लगभग 300-400 अर्थशास्त्री अनि त्यसपछि यो म्यानेजमेन्ट वकिलहरूलाई हामीले हायर गर्नु छ, उहाँहरूबाट रिगरस रिसर्च जानु छ। त्यो रिगरस रिसर्चपछि हामीले पाइलट प्रोजेक्ट पनि नेपालमा लगाउनु छ। यो सबै काम गर्नको लागि ह्युज एमाउन्ट अफ मनीको आवश्यकता छ र त्योबाट सङ्कलित पैसालाई हामीले यो अभियानलाई साकार गर्नको लागि हामी खर्च पनि गर्छौँ। यो हाम्रो खर्च धान्ने एउटा प्रमुख रणनीतिको रूपमा पनि हामीले किताबलाई अगाडि सारेका छौँ। त्यसकारण दुईटा किसिमले यो किताब एकदमै महत्त्वपूर्ण रहेको छ भनेर म भन्न चाहन्छु।
कहिलेसम्ममा चाहिँ यहाँले कल्किजम स्थापना गरिसक्नुहुन्छ? यहाँ यसको टाइम फ्रेम के छ?
अब टाइम फ्रेम हेरौँ, यो कस्तो हुन्छ भने अहिले म तत्कालै टाइम फ्रेम भन्दिनँ। जनता कहिले जाग्नु, जनता कति आउनुहुन्छ। अब भनौँ न, आज मैले अन्तर्वार्ता दिइराखेको छु, 20 जनाले सुन्नु होला अथवा त 50 जनाले सुन्नु होला। उहाँ 50 जनाले यसको कन्ट्रिब्युसन गर्न अर्को 50 जनालाई सुनाउनु भयो भने त छिटै फैलियो। भनेपछि मैले के पनि अनुरोध गर्न चाहेँ भने यो कुरा यदि तपाईँहरूलाई ठिक लाग्छ, दर्शक साथीहरूलाई राम्रो लाग्छ भने आमा बाबा दिदीबहिनी सबै जो पनि हाम्रो बुद्धिजीवी, किसान, मजदुर जो पनि हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो अवधारणा ठिक लाग्छ भने यसको चर्चा गरिदिनु। आफ्नो टोलमा, आफ्नो परिवारमा, आफ्नो गाउँघरमा यो चर्चा गर्नुभयो र यो कुराको छिटो फैलियो र जनता यो बाटोमा अगाडि बढ्न थाले भने कति छिटो यहाँहरूले, सम्पूर्ण जनताले, सम्पूर्ण नेपालका वासीहरू र विश्वमा बस्ने यसको अङ्ग्रेजी पनि एउटा ऊ आएको छ, यसको विश्लेषण अमेरिकाको एकजना साथीले गर्नुभएको रहेछ। अब म त चिन्दिनँ उहाँलाई, तर अब कसरी किताब थाहा पाएर गर्नुभएको छ। त्यसरी नै यहाँहरूले जति छिटो प्रचार गर्नुभयो, विश्वमा जति छिटो यो अभियान के अरे मान्छेहरूले बुझे त्यति छिटो हुने हो। जति छिटो, जति ढिलो बुझाइ हुन्छ त्यति ढिलो लाग्छ। त्यसकारण समय अवधिमा यति वर्ष भनेर अहिले तोक्न सक्ने अवस्थामा मै चाहिँ छैन।
हामीले अब अन्तिम अन्तिममा पनि आइपुग्यौँ। हामी अघि यहाँले बताइरहनु भएको थियो यो ग्लोबलाइजेसन र लोकलाइजेसनको विषयमा र ट्रम्पले अघि बढाउनु भएको नीतिहरूको बारेमा पनि यहाँको विचारको बारेमा म कुरा गर्न खोजिरहेको छु। यो ग्लोबलाइजेसन लोकलाइजेसनले चाहिँ यहाँको नीतिहरूलाई कसरी, यहाँको अवधारणाहरूलाई कसरी असर पार्छ, अलिकति यो मान्छेहरूले प्रष्ट बुझ्ने तरिकाले बताइदिनु।
अब ग्लोबलाइजेसनको तीनवटा कम्पोनेन्टहरू छ, ग्लोबलाइजेसन, लिबरलाइजेसन र प्राइभेटाइजेसन। अब विश्वमा हामीले धेरै वर्ष यसको अभ्यास गऱ्यौँ। अब अहिले अमेरिकाको राष्ट्रपतिले के भनिराख्नु भएको छ भने हामी चाहिँ इलिगल रूपमा अमेरिकामा बसेको व्यक्तिहरूलाई हामी ससम्मानपूर्वक उहाँको देशमा फिर्ता पठाउँछौँ, डिपोर्ट गर्छौँ भन्नुभएको छ। सही हो। किन सही हो भने इलिगल रूपमा कुनै देशमा बस्नु देश दुईटै देशको लागि घाटा हो र उहाँको व्यक्तिको लागि पनि घाटा हो। भोलि प्रहरी केसहरू पर्न सक्छ, अनेक समस्याहरू हुन सक्छ। अब ग्लोबलाइजेसनको सम्बन्धमा म कसरी भन्छु भने तपाईँको यो ग्लोबलाइजेसनले तीनवटा कुराको फ्री मुभमेन्ट भन्छ। एउटा क्यापिटलको, पैसाको, अर्को टेक्नोलोजीको, त्यो सफ्टवेयर टेक्नोलोजी हुन सक्छ, हार्डवेयर टेक्नोलोजी हुन सक्छ, र अर्को ह्युमन रिसोर्सेसको। यदि कम्प्लिट ग्लोबलाइजेसन जाने हो भने यो तिनटै चिजमा, तिनटै आस्पेक्टमा, मान्छेमा, टेक्नोलोजीमा र क्यापिटलमा कुनै किसिमको ब्यारियर हुनु हुँदैन। जस्तै वस्तुमा तपाईँको कस्टम ड्युटी लगायो भने त्यो ब्यारियर भयो, मान्छेको लागि जानलाई भिसा चार्ज लिनुभयो भने त्यो पनि एउटा ब्यारियर हो नि त। त्यस कारणले यदि कम्प्लिट ग्लोबलाइजेसनमा जाने हो भने हामी के गर्नुपर्ने भने मान्छेलाई पनि एक रुपियाँ भिसा नखुवाइकन मलाई अमेरिकामा काम गर्न सक्ने छ भने म प्लेनको टिकट कटाउँछु, अमेरिका जान्छु, अमेरिकामा काम गर्छु, त्यसपछि बल्ल त्यो रियल ग्लोबलाइजेसन। अब अमेरिकाको सामान जहाज यहाँ आउँदाखेरि फ्री टारिफमा आउने, तर हाम्रो मान्छे फ्री नजाने हो भने त्यो त ग्लोबलाइजेसनको कुरूप स्वरूप भयो। त्यसकारणले अब अमेरिकाले के भनिराख्नु भएको छ भने हामी डिपोर्ट गर्छौँ भने हामीलाई पनि स्वतन्त्रता छ, त्यो हामीले पनि आफ्नो देशको अवसर हो, यो आफ्नो देशको अनुसारको पोलिसी निर्माण गर्न अमेरिकाले क्रिएट गरेको अवसर हो। त्यो अवसर भनेको आफ्नो यो ब्याक टु लोकलाइजेसन हो। त्यसकारणले हामीले
ट्रम्पले यहाँको नीतिलाई अँगालिरहनु भएको छ भन्नु खोज्नु भएको कि कस्तो?
अब मेरो नीतिलाई भन्दा पनि जोसेफ स्टिग्लिजको जुन ग्रुपले भनेको थियो त्यो अब चाहिँ हामीले ग्लोबलाइजेसनको अलिक कुरूप रूपतिर जान थाल्यौँ, प्राइभेटाइजेसन धेरै भयो, ग्लोबलाइजेसन यो टेक्नोलोजी एकदम विश्वभरि छरेर पनि भनेर तपाईँको जुन भनेको थियो त्यो पनि आइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसकारण मैले भनेको के भने आफ्नो संसारमा भनेको छ नि ग्लोबलाइजेसनले के भन्छ तपाईँको कि जहाँ सस्तो सामान छ त्यहीँबाट ल्याउने। कुनै एउटा प्रोडक्सन भनौँ न, यो घडी उत्पादन गर्नु छ, नेपालमा महँगो पर्छ भने ट्याक्स तिरेर यदि नेपालबाट अर्को ठाउँबाट सस्तो पर्छ भने मगाउने भने भन्छ। लोकलाइजेसनले के भन्छ भने होइन, थोरै महँगो भए पनि त्यहीँ उत्पादन गरौँ, के अरे इन्टर्नल मार्केट बढ्छ, इन्टर्नल तपाईँको इकोनोमिक एक्टिभिटिज बढ्छ, मान्छेले रोजगार पाउँछ भने भन्छ। भनेपछि यो भइसकेपछि के हुन्छ भने नेपालले अब नीति के लगाउनु पर्ने हुन्छ भने हामी यहाँ प्रोडक्सन गर्ने, हामी धेरै सामान बाहिरबाट नल्याउने, आयातमा अलिकति कम गर्ने, जुन चाहिँ टारिफ ब्यारियरहरू राखेर। त्यसकारण हाम्रोलाई पनि फाइदा भयो नि त। त्यसकारणले कुनै कुनै अर्थमा ह्युज ग्लोबलाइजेसन पनि फाइदाजनक छैन, किनभने त्यहाँ रोज वेज लेभल घट्छ, इनइक्वालिटी बढ्छ। यी कारणले गर्दाखेरि तपाईँको के छ भने अब हामी चाहिँ लोकलाइजेसनमा अलिकति लेस ग्लोबलाइजेसन भनौँ, लोकलाइजेसन त नभनौँ, ग्लोबलाइजेसनको जुन एकदमै भयङ्कर कम्पोनेन्टहरू छ त्यसलाई अलिकति कम गरेर हामी आफ्नो देशलाई पनि राम्रो गराउन सक्यौँ भने त्यसले विश्वलाई नै राम्रो गर्छ।
यहाँले भन्न खोज्नु भएको उदाहरणको लागि ह्युमन रिसोर्सको ट्रान्सफरको लागि, आदान प्रदानको लागि भिसा फ्री हुनुपर्ने हो भन्न खोज्नु भएको कि कस्तो?
एकदम एकदम। यदि ग्लोबलाइजेसन
जस्तै अमेरिकाले भिसा फ्री नेपालीहरूलाई प्रवेश दिनु पर्यो,
फ्री पनि गर्नु पर्यो, उहाँले फलानु आउन बस्नुहुन्छ फलानु आउन बस्नुहुन्न भन्न पनि पाइएन, त्यो न हो ग्लोबलाइजेसन। यदि उहाँको हामीले बोइङ जहाज यहाँ किनिदिन्छौँ भने हाम्रो मान्छे उहाँले कुनै रिक्वायरमेन्ट बिना राख्नु पर्यो, अनि ग्लोबलाइजेसनको हेल्दी प्र्याक्टिस भयो। यदि हाम्रो मान्छेलाई उहाँलाई जानलाई रोक लगाउनुहुन्छ, भिसा लाउनुहुन्छ, भिसामा छाप लाउनुहुन्छ भने त्यो त ग्लोबलाइजेसनको हेल्दी कम्पिटिसन भएन, हेल्दी प्र्याक्टिस भएन।
ग्लोबलाइजेसनलाई प्रमोट गर्ने कि लोकलाइजेसनलाई प्रमोट गर्ने, अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो देखियो नि त। यो अलिकति यो दुईटाको बिचको लाइन के हुन्छ अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यही त मैले अब ग्लोबलाइजेसनमा जाने हो भने हेल्दी ग्लोबलाइजेसनमा जानु पर्यो। जस्तै कम्पेरेटिभ एडभान्टेज, जस्तै डेभलप्ड कन्ट्री भन्छौँ नि हामी, जहाँ चाहिँ तपाईँको क्यापिटल धेरै छ, पुँजी धेरै छ, अनि टेक्नोलोजी हाइटेक इकोनोमी हो नि त, फिनिस्ड गुड्सहरू धेरै हुन्छ, जसलाई हामी डेभलप्ड कन्ट्रिज भन्छौँ। अन्डर डेभलप्ड कन्ट्रिजमा के हुन्छ, ह्युमन रिसोर्सेस एब्डेन्ट भन्छौँ, धेरै हुन्छ, तर टेक्नोलोजी हामीसँग, जस्तै नेपालमा पैसा कम छ, मान्छे धेरै छ, भनेपछि ग्लोबलाइजेसन, हेल्दी ग्लोबलाइजेसन गर्ने हो भने उहाँहरूको सामान हामीसँग, उहाँहरूको जमान हामी आउँदा यहाँ आउँदाखेरि कुनै तारिफ लाग्नु भएन, भन्सार छुटसहित आउनु पर्यो, हाम्रो मान्छे पनि बिना भिसाको जानु पर्यो, सिधै टिकट काट्ने जाने, काम गर्ने त्यहाँ। यो भनेको के भयो? हेल्दी ग्लोबलाइजेसन भयो। यदि त्यसमा नजाने हो भने सबैले आफ्नो आफ्नो जुन क्षमता छ त्यसमा चाहिँ काम गर्ने र आफ्नो देशलाई प्रोटेक्सन गर्नको लागि जति सक्यो त्यति टेरिफ लगाउन सक्ने त्यो देशको सार्वभौमिक अधिकार हो। र जस्तै नेपालमा मलाई चाहिँ जहाज किन्नु पर्यो भने कुन जहाजलाई कति प्रतिशत भन्सार लगाउने भने मेरो अधिकारको, हाम्रो नेपालको कुरा हो। जसरी अहिले अमेरिकाले के गरिराखेको छ, म डिपोर्ट गर्छु भन्नुभएको छ। त्यसकारणले आइदर तपाईँको हेल्दी कम्प्लिट ग्लोबलाइजेसनमा जानु पर्यो अथवा प्रोटेक्टेड ग्लोबलाइजेसनमा जानु पर्यो। दुई किसिमको ग्लोबलाइजेसन छ नि त।
अब ट्रम्पले, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्खरै शपथ ग्रहण गर्नुभएको छ र त्यसको लगत्तै प्रेसिडेन्सियल अर्डर, कतिपयले त 100 दिनमा काम गर्ने काम एकै दिनमा गर्नुभयो उहाँले पनि भनेर धेरैले पनि भनिरहेछन्। यो कसरी चाहिँ लोकलाइजेसनमा गइरहनु भएको छ उहाँ र यो प्रेसिडेन्सियल अर्डर चाहिँ कस्तो खालको छ अलिकति व्याख्या गरिदिनुहोस् न।
अब प्रेसिडेन्सियल अर्डरमा तपाईँको 3-4 वटा थुप्रो छ, उहाँहरूको इन्टर्नल मामलाहरू हो। एक्सटर्नल मामलामा 3-4 वटा छ। जस्तै डब्लुएचओबाट उहाँ बाहिर निस्किनु भएको छ। अब ग्रान्ट्स नदिने भन्नुभएको छ, ग्रान्ट्सहरू अलिकति कम कटौती गर्ने, अहिले 3 महिनाको लागि होल्ड पनि गरेको चिठीहरू ठाउँ ठाउँमा देखिन्छ, त्यो कुराहरू छ। र अर्को चाहिँ यो इलिगल बसिरहेको व्यक्तिहरूको सम्बन्धमा छ यो। अनि क्लाइमेट चेन्जमा चाहिँ अब हामी फाइनान्स गर्दैनौँ, हामी बाहिर हुन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। अब नेपालको सन्दर्भमा हेर्नुहोस् है, नेपालको सन्दर्भको टोटल जुन हाम्रो 18 लगभग खरबको जुन बजेट हो त्यसमध्ये जम्मा 5% जति लगभग हाम्रो यो ग्रान्ट हो हैन। त्यसमा अमेरिकाको ग्रान्ट हेर्ने हो भने मेरो विचारमा 12-15 अरब रुपैयाँ होला। हामीले कति हौवा बनाइराखेका छौँ। हाम्रो 12-15 अरब रुपैयाँ भनेको धेरै पैसा त होइन। हाम्रो त कति अब 18 खरबमा 12-15 अरबको त कुनै त्यति एकदमै तात्विक एकदमै फरक त पर्दैन। यदि हो हामीले खर्च गरिराखेको छौँ, हामीलाई त्यो पैसा भएन भने हामीले खर्चै गर्न सकेनौँ, त्यो नभएर हामीलाई पुगेन भने हो। हामी 3-4 खरब रुपैयाँ जुन क्यापिटल बजेट हुन्छ 70-80% मात्रै खर्च हुन्छ, 20-30% त त्यसै पनि खर्च हुँदैन। र अर्को लगभग लगभग अन्तिममा गएर खर्च हुन्छ, त्यसमा पनि तपाईँको जेन्युन खर्च कति भइरहेको छ, भ्रष्टाचारका कुराहरू पनि आउँछन्, आइराखेकै छ, थुप्रो खर्च भ्रष्टाचार हुन्छ भन्ने कुराहरू पनि छ। भनेपछि हामीसँग भएको 18 खरब रुपैयाँ हामीले बेस्ट युटिलाइजेसन गर्ने हो भने त्यो 15 अरबको त कुनै अर्थ छैन नि त। तर यहाँ तपाईँको अमेरिकाको के अरे ग्रान्ट आएन भने लोन त हामीलाई आइहाल्छ।
यो ग्रान्ट आएन भने ठुलै जहाज खर्च भनेर यो के किन हो मलाई थाहा छैन। त्यस कारणले तपाईँको के छ भने हामी, र अर्को कुरो त ग्रान्ट नआउने हो भने एउटा तपाईँको के हुन्छ भने इन्टर्नल जुन क्यापासिटी हो, डोर्मेन्टमा बसेको क्यापासिटी छ नि, जस्तै एउटा कुनै एनजिओबाट कुनै एकजना व्यक्तिले काम गरिरहेको छ भने उसको क्यापासिटी त छ नि त, त्यो उसमा गरिराखेको छ भने त्यो क्यापासिटी उसले कतै न कतै त युटिलाइज गर्छ। त्यसकारणले डोर्मेन्ट क्यापासिटी पनि युटिलाइज हुन्छ। यो कस्ट अमेरिकाबाट आउने ग्रान्टको कस्ट र बेनिफिटको एस्टिमेट गर्ने हो भने बहुतै ज्यादै हामीलाई पहाडै खसिहाल्ने चाहिँ तपाईँको लस चाहिँ होइन कि, त्यति धेरै कस्ट चाहिँ पर्दैन।
अब यो ग्रान्टहरू रोकिएर कस्तो असर पर्ला?
त्यही त मलाई त त्यही लगभग लगभग
राम्रै हुन्छ जस्तो लागिरहेछ यहाँलाई।
राम्रै तत्काल सर्ट हेर्नुहोस्, ग्रान्टको सर्ट टाइममा फाइदा देखिए पनि लङ टर्ममा खासै फाइदा चाहिँ हुँदो रहन्छ। धेरै स्टडीहरूले पनि देखाएको छ, कुनै कुनै स्टडीले त ग्रान्टले फाइदै गरेन पनि देखाएको छ। त्यसकारणले सर्ट टर्ममा अब भने जसको जागिर पाइरहेछ उसलाई चाहिँ केही होला, तर उसले जागिर छोडेर भोलि ऊ आफ्नो भएको खेतमा काम गर्यो भने त देशको जिडिपी त ग्रो भयो नि त, इन्फ्लेसन घट्यो। विदेशबाट ग्रान्ट आएन भने त इन्फ्लेसन कन्ट्रोलमा रहन्छ एउटा, र आफ्नो देशको क्यापासिटी इन्हान्स हुन्छ। त्यसकारणले तत्काल घाटा जस्तो देखिए पनि लङ टर्ममा केही घाटा हुँदैन।
अब के यो एमसिसी पनि बन्द होला कि यहाँले
एमसिसी त अब त्यो कस्तो हो भने अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्रोजेक्ट हो होइन।
के पाउनु भएको छ?
तत्कालै चाहिँ तपाईँको उनीहरूले अब यो हेल्थ एजुकेसन अनि तपाईँको योमा बढी ध्यान दिएको छ। इन्फ्रास्ट्रक्चर प्रोजेक्ट र यो आपतकालीन प्रोजेक्टहरू छ नि, त्यसमा चाहिँ उनीहरूले कमै अलिकति काट्छ कि भन्ने कुराहरू चाहिँ आइरहेको छ। हालाकि मैले यो तपाईँको हेर्न मैले प्रयास गरेँ, त्यो एक्जिक्युटिभ अर्डर अलिकति पाउन गाह्रो रहेछ। एक्जिक्युटिभ अर्डर मैले यो 100वटा जति उहाँले गर्नुभएको छ, कम्तीमा 4-5वटाको डिटेल पढाउँ न भनेर मैले प्रयास गर्दाखेरि मैले अहिले भेटाउन सकिनँ। त्यसकारण डिटेल नभनिकन यो एमसिसी गइ नै हाल्छ भन्ने कुरा त म भन्दिनँ होइन, तर केही ग्रान्ट्सहरू त काट्छ। र अर्को कारण पनि छ, हाम्रो लिस्ट डेभलप्ड कन्ट्रिजबाट हामी प्रमोट हुँदैछौँ, डेभलपिङ कन्ट्रिजमा हामी जाँदैछौँ यही वर्षमा होइन। त्यस कारणले मतलब 25-26तिर 26मा, त्यस कारणले त्यो लिस्ट डेभलप कन्ट्रीबाट प्रमोट भएपछि त्यसै पनि ग्रान्ट घट्ने हो। त्यसकारण हामी चाहिँ धेरै चिन्ता हुनुपर्ने अवस्था चाहिँ छैन।
यहाँको विचारमा चाहिँ यो एमसिसी जस्ता ग्रान्टहरूको आवश्यकता छ कि छैन नेपाललाई?
होइन, आवश्यकता त युटिलाइजेसन गर्ने हो भने आवश्यकता छ। ग्रान्ट भनेको चिज कस्तो हो भने तपाईँ प्रोडक्टिभमा खर्च गर्नुभयो भने त्यो धेरै राम्रो हो, तर ड्युरेसन लम्बाउँदै खर्च गर्न सक्नु भएन होइन भने त्यसले इन्फ्लेसन बढाउँछ, अनेक किसिमका समस्याहरू पनि ल्याउँछ। त्यसकारण मैले भनेको के भने कसरी युटिलाइजेसन गरिन्छ, युटिलाइजेसन प्याटर्नमा भर पर्छ। राम्रो युटिलाइजेसन हामीले गर्नु पर्यो भने ठिकै छ, त्यसको
जस्तै अमेरिकाको राष्ट्रपतिले चाहिँ will make our country great again, अब तिमीहरू पनि आफ्नो देशलाई राम्रो बनाऊ भन्न खोजे हो कि कस्तो हो?
एकदम ठिक हो।
यो कुरा ठिक हो?
हामी उहाँहरूको के छ भने अब उहाँहरूले जुन भन्नुभयो नि, अब ट्रम्पले भन्नुभएको अलिकति अमेरिकाको जुन इन्टरभेन्सन, माइक्रो इन्टरभेन्सन संसारभरि हुन्छ नि त, ऊ चाहिँ अमेरिकाले के भन्छ भने म 8 अरब मान्छे हेर्ने देश हो। ऊ त आफू अमेरिकनलाई मात्रै हेर्दैन, जस्तै हामी नेपालीले 3 करोडको बारेमा फोकस गर्छौँ, उनीहरूले त 8 अरबलाई फोकस गरिरहेको थियो नि त अहिलेसम्म। र हुँदा हुँदा के भयो भने अहिले तपाईँ अमेरिकामा जानुहोस् र अर्को देशहरूमा जानुहोस्, चाइनाको अहिले तपाईँ गएर हेर्नुहोस् त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यहाँको तपाईँको बाटाघाटाहरू होइन, अब कोरियामै गएर हेर्नुहोस् न त्यसका बाटाघाटाहरू, सिङ्गापुर लगायतका अमेरिकाभन्दा राम्रो देखिन्छ नि। भनेपछि उनीहरूको के पनि सोच आएको होला भने हामीले चाहिँ एक्सटर्नल पैसा धेरै खर्च गऱ्यौँ, अरू देशमा हामी धेरै खर्च गऱ्यौँ, जसको कारणले गर्दाखेरि चीन हामीभन्दा राम्रो हुन थालिसके, अरू देशहरू राम्रो हुन थालिसके। त्यसकारण हामीले एकपटक फेरि अमेरिकामा फोकस गरेर, किनभने धेरै पछाडि आएर अमेरिकाको इन्फ्रास्ट्रक्चरहरू धेरै बनेको छैन नि त, त्यस कारणले तपाईँको त्यो पनि उनीहरूको धारणा होला। र म त यसलाई पोजिटिभ भन्छु। सबै देशले आफ्नो देशको प्रायोरिटीलाई फर्स्टमा राखेर आफ्नो देशको जनताहरूलाई सेवा दियो, त्यसको बेनिफिटको लागि कामहरू गर्यो भने त्यो सबैभन्दा राम्रो हो।
तर यस्तो ग्लोबल लिडरले जस्तो डब्लुटिओ जस्तो अर्गनाइजेसन, WHO जस्तो अर्गनाइजेसनहरूबाट हात झिक्यो भने त विश्वमै समस्या पर्ला नि, होइन र?
केही हदसम्म त पर्छ पनि, किनभने तपाईँको अब डब्लुएचओमा ठुलो लगानी छ अमेरिकाको, होइन? उहाँहरूले हात काट्यो भने, अब हात झिक्यो भने भनौँ न, अहिले नेपालमै तपाईँको अब सुहारा एउटा प्रोजेक्ट छ, यो न्युट्रिसनको, बालबच्चाहरूलाई न्युट्रिसन दिन्छ बालबालिकाका लागि, त्यसमा प्रभाव चाहिँ पर्छ, होइन? अब मेरो विचारमा भन्ने हो भने यो डिसिजन WHO जस्तो युनाइटेड नेसन खडा भएकै त्यसैको लागि हो। वर्ल्ड एफेयर्स हेर्नको लागि युनाइटेड नेसन्स खडा भएको हो, युनाइटेड नेसन्सको एउटा पार्टको रूपमा WHO हो। त्यसबाट किन हात झिक्नुभयो? सायद यो कोभिडको समयमा कोभिडमा राम्रो काम गर्न सकेन डब्लुएचओले भनेर यो इगोइस्ट कुरा हो यो। हेर्नुहोस्, युएनको प्लेटफर्मबाट हात झिक्नु भनेको त्यति धेरै हेल्दी चाहिँ म मान्दिनँ, होइन? भोलि सबैले हात झिक्यो भने कसरी चल्छ त वर्ल्डको? यो डिसिजनहरू जस्तै क्लाइमेट चेन्जबाट हात झिक्नु, यो चाहिँ केही मेरो विचारमा इन्टर्नल र यो वर्ल्ड डिप्लोमेसी, इकोनोमिक डिप्लोमेसीको पार्टभित्र पर्छ यो, होइन? यो फाइनेन्सियल पार्टभन्दा पनि डिप्लोमेटिक पार्ट हो यो।
र अन्त्यमा यो डोनाल्ड ट्रम्पका नीतिहरूले नेपाललाई चाहिँ कस्तो असर पर्छ?
सर्ट टर्ममा अलि नेगेटिभ हुन्छ, लङ टर्ममा पोजिटिभ हुन्छ। प्रोडक्सन बढ्छ हाम्रो, इन्फ्लेसन कम हुन्छ, हाम्रो एक्सपोर्ट पोटेन्सियालिटी बढ्न सक्ने सम्भावना हुन्छ, हामी स्वावलम्बन हुन्छौँ, हामी आफ्नै सेल्फ डिपेन्डेन्स हुन्छ नि, सेल्फ डिपेन्डेन्सी बढ्नेछ। र हामीले कल्कीवादले त ल्याइसकेको छ नि अवधारणा। भर्टिकल फार्मिङका कुराहरू गरेका छौँ, 50 लाख जब यहीँ क्रिएट गर्न सक्छौँ हामी तुरन्तका तुरन्त। हामीले भर्टिकल फार्मिङ भइ पनि राखेका छ नेपालमा। तराईमा तपाईँको लौकाहरू फलाउने काम, अति पूर्वाञ्चलमा तपाईँको त्यो सागहरू मार्ने काम भर्टिकल फार्मिङले भइराखेको छ। त्यसकारणले देशमा युवा फर्केर चिन्ता गर्नुपर्ने अवस्था मैले देखेको छैन। राज्यलाई म के विनम्र अनुरोध पनि गर्न चाहेँ भने हामीसँग रोडम्याप, हामीसँग सहकार्य गरेर अगाडि बढौँ, देशको भविष्य उज्जवल छ। कृषि क्षेत्र यस्तो हो जहाँ जति पनि तपाईँको इम्प्लोइमेन्ट जेनेरेट गर्न सकिन्छ। तपाईँ डाक्टर बनाउन सक्नुहुन्न, इन्जिनियर पो बनाउन सक्नुहुन्न। कृषि क्षेत्रमा त जति पनि अहिले त हाम्रो इम्पोर्ट पनि भइराखेको छ कृषि सामग्रीहरू, त्यसमा त जति पनि तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ। हामीसँग प्रशस्तै ल्यान्ड छ, टुरिज्ममा जति पनि इम्प्लोइमेन्ट क्रिएट गर्न सकिन्छ। नेपालको एग्रिकल्चर सिस्टमलाई मोडर्नाइज गरेर कसरी इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, कसरी क्लाइमेट चेन्जका समस्याहरूलाई समाधान गर्ने भनेर हामीसँग स्पेसल प्याकेज छ। त्यो प्याकेजमा सरकारले आएर काम गर्यो भने हामीलाई कुनै पनि देशको ग्रान्ट पनि चाहिँदैन, कुनै पनि देशमा हामीले इम्प्लोइमेन्ट गर्न पनि जानु पर्दैन, यही देशभित्र हामी धेरै कुरा गर्न सक्छौँ।
अन्त्यमा यहाँलाई लागेको कुरा, अहिलेसम्म हामीले गरेकोमा केही छुटेको छ र भन्न मन लागेको छ भने बताइदिनुहोस् न।
अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहेँ भने हाम्रो नेपाल प्रकृति र मान्छे, ह्युमन रिसोर्स र नेचुरल रिसोर्सको लागि एकदमै राम्रो धरती हो। फेरि एकपटक जसरी बुद्धले क्रान्ति गरे, शान्तिको सन्देश फैलाए, त्यस्तै एकपटक फेरि आर्थिक हिसाबले विश्वगुरु बनाउनको लागि सबैजनाको योगदान रहोस्। सबैजना यो कार्यक्रममा लागेका राम्रा कुराहरूलाई फैलाइदिनुहोस्। सकेसम्म त्यो किताबलाई एउटा डोनेसनको रूपमा लिएर अध्ययन गरिदिनुहोस्, यति भन्न चाहेँ म।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you.